एसकेएम पार्टी त्याग्दै हाम्रो सिक्किमको जनताहरू चाहिँ किन आज भारतीय जनता पार्टीमा डङ्की डङ जोइन गर्दैछ? किन चाहिँ एसकेएम पार्टी चाहिँ आज जल्दो बल्दो बलिरहेको एसकेएम पार्टी चाहिँ त्याग्दै आज बीजेपी पार्टीमा चाहिँ डङ्की डङ जोइन गर्नु मजबुर परिरहेको छ जनता भन्दाखेरि चाहिँ आज प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ है, दुई चारजना, दुई चारजना पार्टीको कार्यकर्ताको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किमको जनता चाहिँ मजबुर परेको छ भनेर यहाँबाट मिस्टर जोजोको तर्फबाट म भन्न चाहन्छु। कतिजना कार्यकर्ताले खालि दादागिरी देखाएको है, गुन्डागर्दी देखाएको कारणले गर्दाखेरि, करप्सन उनीहरूले मात्रै करप्सन गरेको कारणले गर्दाखेरि, उनीहरूले त्यो दुई चारजना, दुई चारजनाले मात्रै कमाएको कारणले गर्दाखेरि आज सिक्किमको गरिब जनताहरू चाहिँ एकदमै मजबुर परेर उहाँहरू बिचरा यति बेसी पीडित, उहाँहरूलाई यति बेसी टर्चर गरेर चाहिँ गर्दा गर्दा, टर्चर गर्दा गर्दाखेरि चाहिँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी त्याग्दै आज बीजेपी पार्टीमा जोइन गर्नु मजबुर परेको छ भनेर म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, हिजो 2012, 13, 14, 15मा चाहिँ आज बिचरा कतिजना हाम्रो सिक्किमको बाउ आमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ बिचरा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा नआउँदाखेरि उहाँहरू बिचरा एसकेएम पार्टीबाट कोही पञ्चायत लडेको थियो, कोही जिल्ला लडेको थियो है, कोही डब्लुएलसी प्रेसिडेन्ट थियो, कोही बिएलसी प्रेसिडेन्ट थियो, कोही सिएलसी प्रेसिडेन्ट बनाएको थियो, कोही सिएलसीको के अरे एक्जिक्युटिभ के अरे मेम्बरहरू बनाएको थियो, कोही वार्ड लेभलमा हेर्ने एक्जिक्युटिभ बडीहरू बनाएको थियो, कोही बिएलसीमा हेर्ने बिएलसीबाट एक्जिक्युटिभ के अरे मेम्बरहरू बनाएको थियो। तर जस्तो पाराले 2019मा के अरे तपाईँको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा आयो है, त्यो दुःखमा 2012, 13, 14, 15मा चाहिँ एक्जिक्युटिभ बडी बनाएर राखेको CLC president, BLC president, WLC president है, त्यो दुःखमा सत्तामा नआउँदाखेरि बिचराहरू पञ्चायत लडिदिएको थियो, एसकेएम पार्टीबाट क्यान्डिडेट भएर लडिदिएको थियो है, तपाईँको जिल्लाहरूमा, जिल्ला के अरे पञ्चायतमा कन्टेस्ट गरिदिनु भएको थियो। त्यस्ता व्यक्तिहरूको चाहिँ आज हिसाब किताब खोइ? खोइ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सत्तामा आउने बित्तिकै चाहिँ आज टाठा बाठाहरू है, दादागिरी देखाउनेहरू चाहिँ सबै राम्रो राम्रो पोस्टमा पुग्यो। हिजो उनीहरू थिएन पोस्टमा है। आज बस्तीको बिचरा सिधा सादाहरूलाई सबैलाई युज गरिएको थियो त्यति बेला, के अरे सबैलाई CLC president, BLC president, WLC president, panchayat उठ्नु भनेर प्रेसर गरेर पञ्चायत उठाइएको थियो, जिल्ला उठाइएको थियो है। त्यति बेला बिचरा पार्टी सत्तामा नआउँदाखेरि उहाँहरू पनि उठ्यो है, सबै पार्टीको काम गर्यो, पार्टीलाई टेको पुर्याउने काम गर्यो। तर जस्तो पाराले 2019मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आयो, त्यो बिचरा पार्टी नहुँदाखेरि साथ दिने सपोर्टर हाम्रो युवा चेलीहरू चाहिँ बिचरा हिसाब न किताब, उहाँहरूको बिचरा कुकुर गन्ती पनि छैन आज है। त्यस कारणले गर्दाखेरि चाहिँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ त्याग्दै है भारतीय जनता पार्टीमा, बीजेपी पार्टीमा डङ्की डङ जोइन गर्नुहुँदैछ। तपाईँहरूले देख्नुहुँदैछ कतिजना रिटायरमेन्ट हाम्रो सर म्याडमहरू पनि है, गभर्मेन्ट जब गर्नुहुने र रिटायरमेन्ट हुनेहरू पनि कतिजना डङ्की डङ जोइन गर्नुहुँदैछ। तपाईँहरूले आँखाले देख्नुहुँदैछ सोसियल मिडियामा। यो सबै के कारणले भन्दाखेरि चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रत्येक कन्स्टिट्युएन्सीमा दुई चारजना, दुई चारजना के अरे तपाईँको कार्यकर्ताले गर्दाखेरि, उहाँहरूले एकदमै बेसी करप्सन गरेकोले गर्दाखेरि, उहाँहरूले एकदमै बेसी हाम्रो जनतालाई, पब्लिकलाई अन्याय गरेको कारणले गर्दाखेरि, उहाँहरूले एकदमै बेसी, उहाँहरूले चाहिँ हाम्रो जनतालाई चाहिँ एकदमै ढाँट छल गरेको कारणले गर्दाखेरि चाहिँ आज जनता चाहिँ मजबुर परेर चाहिँ भारतीय जनता पार्टी, बीजेपी पार्टीमा के अरे डङ्की डङ जोइन गरिरहेको छ है। आज हिजो बिचरा दुःखमा साथ दिने जनताहरूलाई, पब्लिकहरूलाई बोलाउनु पनि, हाई हल्लो गर्नु धरी पनि हाम्रो अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताले चाहिँ हाई हल्लो पनि गरेको छैन। उहाँहरूले कसरी जिन्दगी बिताइरहेको छ, उहाँहरूको घर परिवार कसरी चलिरहेको छ है, उहाँहरूले नानीहरू कसरी पढाइरहेको छ, केही केही अनदेखा गरिरहेको छ है। उहाँहरूले देखी देखी पनि नदेखेको जस्तो गरिरहेको छ है। त्यसले गर्दाखेरि आज हाम्रो सिक्किमको जनता चाहिँ मजबुर परेर बलिरहेको है, फलिरहेको पार्टी पनि त्याग्दै आज भारतीय जनता पार्टीमा जोइन गर्नु परिरहेको छ। कतिजना चेयरम्यानहरूले आज के अरे रिजाइन गर्दैछ है। अनि आउँदो समयमा चाहिँ यो चाहिँ अहिले चाहिँ तपाईँको कास्टिङ मात्रै सुरु हुँदैछ भनौँ। आउँदो समयमा चाहिँ सिक्किमको जनताले चाहिँ अब चाहिँ बहुत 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 मन मारिसकेको छ र भारतीय जनता पार्टी, बीजेपी पार्टी र अरू अन्य पार्टी, सिक्किमको अरू अन्य पार्टीमा चाहिँ बहुत बहुत जनाले चाहिँ जोइन गर्नेवाला छ भनेर म यहाँ मिस्टर जोजोको तर्फबाट आज पनि म भन्न चाहन्छु तपाईँहरूलाई है। यो चाहिँ कसको कारणले गर्दा भन्दाखेरि चाहिँ आज तपाईँहरू जस्तो कतिजना कार्यकर्ताले गर्दाखेरि चाहिँ आज तपाईँहरूले मात्रै करप्सन गर्ने, तपाईँहरूले मात्रै कमाउने, तपाईँहरूको परिवारलाई मात्रै सोच्ने है, अरूलाई कसैलाई नसोच्ने, तपाईँहरूले मात्रै एमएलए बनाएको, तपाईँहरूले मात्रै मन्त्री बनाएको, तपाईँहरूले मात्रै सिएम बनाएको, तपाईँहरूले मात्रै दुई चारजनाले मात्रै सिक्किम क्रान्तिकारी मोर्चा पार्टी ल्याएको भनेर सोच बोक्ने कार्यकर्ताको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो सिक्किमको जनताहरू चाहिँ डङ्की डङ एसकेएम पार्टीलाई छोड्दै भारतीय जनता पार्टीमा या अरू अरू पार्टीमा जोइन गर्दैछ भनेर म यहाँबाट भन्न चाहन्छु। र आउँदो समयमा पनि बृहत रूपमा सिक्किमको जनताले चाहिँ अरू अन्य पार्टीमा र भारतीय जनता पार्टीमा जोइन गर्नेवाला छ भनेर म यहाँबाट भन्न चाहन्छु। हस्, धन्यवाद।